यति नै हो हाम्रो त भन्ने बात, आउनु हुने सबैलाई धन्यवाद। कलधारा पानीको
पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
पोखरामा भेट हुन पाइयो, अब हामीलाई यहाँभन्दा के चाहियो। हिँड माया जामझोला बोकेर पोखराको मिनी बस रोके, हाय पोखराको मिनी बस रोकेर।
पाकेको भएर हिँड्दा रहेछौ हिरो झैँ भएर, घर कता घर कता चिने झैँ लायो खै यता फर्कता।
फुल होइन म जुन पनि होइन, के देखेर मन पार्यो थाहा छैन। भेट भो माया गोधुली साँझैमा, राखौ कि त कालेजी माझैमा।
दर्शक पनि यति बेला हामी पोखरामा छौँ, राष्ट्रिय सभागृहमा। आज भएको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको 24औँ वार्षिक सभामा पोखरामा यो कार्यक्रमको पुरा व्यवस्थापन गर्ने हाम्रो माया गुरुङ दिदी हुनुहुन्छ। आज उहाँसँग यत्रो धेरै सम्मान पाउनुभएको छ। कसरी पाउनुभयो दिदीले, यो कसरी के हो दिदीले आफै भनिदिनुहोस् त।
धेरै धेरै धन्यवाद छ सम्पूर्ण मिडियालाई, विशेष गरी गोपाल भाइ लगायत सबैलाई।
उहाँ पनि दिदी है।
यो दिदीले जिम्मा लिनुभएको होइन, संस्थाले, दिदीको संस्थाले भन्नुहोस्।
हजुर
हामी सिङ्गो गण्डकी प्रदेश र कास्की जिल्ला हो, यसको सहआयोजक र व्यवस्थापकको रूपमा हामी केन्द्रीय वार्षिक साधारण सभा तथा विधान अधिवेशनको यो हाम्रो व्यवस्थापन र यहाँ अब गण्डकी प्रदेश सहआयोजक भएर हामी सम्पूर्ण व्यवस्थापन मिलाएका थियौँ।
हजुर
अब के कसो भयो, अब सबैजना साथीहरूको चित्त बुझाउन त सकियो सकिएन होइन।
हजुर
केन्द्रीय अध्यक्षज्यूसँग हामीले निवेदन पठायौँ, हाम्रो यहाँ पोखरामा हुनुपर्छ। विगतका वर्षहरूमा पनि हामीले महाधिवेशन र केन्द्रीय साधारण सभा धेरै चोटि भइसकेको छ यो गण्डकी प्रदेशमा। त्यसको अनुभवको आधारमा पनि सक्षम होला भनेर हामीले एउटा अठोट गऱ्यौँ र सम्पूर्ण कार्य समितिसँग सरसल्लाह गरेर सबैजनाको सपोर्ट साथले गर्दाखेरि र जिल्ला कार्य समिति सबैजना अहिले मैले यहाँ सम्झिन पर्दाखेरि आदरणीय अध्यक्षज्यू बाहिर रहनुभएकोले म कार्यवाहक हुँदाखेरि भइराख्दाखेरि पनि हामीलाई यत्रो विश्वास गरेर गर्न सक्नुहुन्छ भनेर अठोट गरेर केन्द्रीय पूर्ण कार्य समितिले हामीलाई यत्रो योगदान गर्ने मौका दिनुभएकोमा केन्द्रीय अध्यक्षज्यू लगायत सम्पूर्णलाई पनि धेरै धन्यवाद छ र सम्पूर्ण मेरो कार्य समिति र कास्की जिल्ला समितिलाई पनि धेरै धन्यवाद छ। म सँगसँगै खटिरहनु भएको छ, लत्तारिराख्नु भएको छ। बिहान उठेछु, मैले फोन गरेछु, बेलुकी सुत्न दिएको छैन। सबै साथीहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
विशेष गरेर धेरै खटिनुहुने मेरो सचिव, हाम्रो सचिव रामजी पौडेल सचिवज्यू।
सचिवज्यूलाई भनिदिनुहोस् न, कतिको समस्या, कति गाह्रो भयो तपाईँलाई यो?
धन्यवाद छ हाम्रो गोपालजी लगायत यो मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू। विश्व राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय वार्षिक साधारण सभा विधानसभा हामीले पोखरामा गर्न त्यति सहज थिएन, किनकि नेपालभरिका लगभग हामी 500 जना कलाकार अहिले पोखरामा जम्मा भएका छौँ। उहाँहरूलाई यो व्यवस्था, खानपानको व्यवस्था र होटलको व्यवस्था लगायतको धेरै कुराको यो काम हामी तैपनि आँटेर गऱ्यौँ। हाम्रो अध्यक्ष राजन कार्की अहिले आफ्नो साङ्गीतिक कार्यक्रमको सिलसिलामा बेलायत हुनुहुन्छ, तर पनि हाम्रो कार्यवाहक अध्यक्ष माया गुरुङज्यूको नेतृत्वमा सम्पूर्ण गण्डकी प्रदेशका सम्पूर्ण साथीहरू, त्यसै गरी जिल्ला कार्य समिति कास्कीको अध्यक्ष तुलसी छेत्री लगायत सम्पूर्ण कार्य समितिको व्यवस्थापनमा यो वार्षिक साधारण सभा अहिले पोखरामा लगभग हामीले भव्य रूपमा अब हामी लगभग 100% सफल भइसकेका छौँ। यसको लागि पनि अत्यन्तै खुसी हुँदै हामीलाई केन्द्रीय कार्य समितिबाट पनि दुईटा सम्मानद्वारा, एउटा हाम्रो ऊर्जाशील कार्य समिति नेपाल अधिराज्यभरिबाट गण्डकी प्रदेशलाई छान्नु भएको छ, त्यसको लागि पनि हामी केन्द्रीय कार्य समितिलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र सहआयोजकले यति राम्रो व्यवस्थापन गर्नुभयो, यति राम्रो गर्नुभयो भनेर उहाँहरूले फेरि पनि हामीलाई सम्मानित गर्नुभएको छ। केन्द्रीय कार्य समितिलाई यो जिम्मेवारी दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद र हामीलाई सम्मानित गर्नुभएकोमा पनि धन्यवाद। र यहाँहरू सम्पूर्ण मिडियाकर्मी जसले हामीलाई साथ दिएर यो कार्यक्रम सफल बनाउन हामीलाई साथ दिनुभयो, सम्पूर्ण हाम्रा सहयोगीदाताहरू, प्रायोजकहरू, त्यसै गरी हामीलाई आर्थिक, नैतिक, भौतिक लगायत हामीलाई जुन तरिकाबाट सहयोग गरेर यो कार्यक्रम सभ्य भव्य रूपमा सफल बनाउन सहयोग गर्नुभयो, सम्पूर्ण सहयोगदाता र हाम्रो सम्पूर्ण कार्य समितिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
ल ठिक छ, अहिले त माया दिदीको फोन धेरै बज्यो होइन, त्यस कारणले गर्दा सबैजनासँग म जोडिन सकिनँ अहिले। ल अब अन्तिममा के भन्न चाहनुहुन्छ ल तपाईँले? अब हतार गर्नुभयो होइन, धेरै नसोधौँ होइन, अब दिदीको अन्तर्वार्तामा लिइरहेको हुन्छु, काठमाडौँ आउँदा नै भेटेको हुन्छु, पोखरा आउँदा नै भेट भइरहेको छ होइन। ल सबैजनाको पक्षबाट दिदीले भनिदिनुहुन्छ एक।
सम्पूर्णलाई, सम्पूर्ण मिडियालाई फेरि धन्यवाद दिँदै अब अन्तिम सबैलाई धन्यवाद। र हामी पुरस्कृत, हामीलाई एकदमै यो व्यवस्थापनको लागि हामी एकदम डर लागिरहेको थियो मलाई पहिला चाहिँ, अब चाहिँ सफल भइसक्यो भन्ने लागेको छ र यो सफल पार्नको लागि सम्पूर्ण साथ दिनुभएको छ। मेरो कार्य समितिलाई पनि धन्यवाद र पुरस्कृत गराइदिनु भएको छ, दुई दुईवटा पुरस्कार छ केन्द्रीय कार्य समिति सम्पूर्ण अध्यक्षज्यूलाई सम्पूर्णलाई धन्यवाद, जिल्ला कार्य समितिको तुलसा बहिनीलाई धन्यवाद र साथ दिने सबै सहयोगी दाताहरू हुनुहुन्छ जसले हामीले एक वचन भन्दाखेरि बित्तिकै कतिजनाले आर्थिक, नैतिक र भौतिक सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई पनि धेरै आभार तथा धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
ल ठिक छ, कसैलाई एक वचन बोल्नु मन छैन हात उठाउनुहोस् है।
ल भयो, ल सबैलाई फेरि पनि धन्यवाद दिँदै अब यहाँ म व्यवस्थापनको समितिमा रहिराख्दाखेरि हामी सहयोजक भएर काम गर्दाखेरि कतिपय कुराहरू त्रुटि हुनसक्छ, गाह्रो अप्ठ्यारो के भयो सम्पूर्ण जिल्ला कार्य समितिबाट पाल्नुहुने पदाधिकारी र प्रदेशबाट पाल्ने प्रतिनिधिज्यूहरू र केन्द्रीय सम्पूर्ण समितिलाई के कस्तो भयो, व्यवस्थापनमा कस्तो भयो, अब कमी कमजोरी केही त्रुटि भएमादेखि अब यत्रो हुलमुल हो, हाम्रो घर होइन, होइन घर होइन, 500-600 जनालाई व्यवस्थापन गर्न चाहिँ अलिकति गाह्रो पनि मुस्किल पनि हुँदो रहेछ। मेरो यो पहिलो अनुभव पनि हो। काम गर्दै आउँदाखेरि पनि म अलिकति आफ्नो नेतृत्वमा काम गरेको थिएन, म पछि नेतृत्वको पछाडि रहेर काम त गरेको थिएँ, त्यो अनुभव छ। र सबैलाई दुःख कष्ट के भयो, टाढा टाढादेखि आउनु भएको छ, पानी झरी भयो, दुःख कष्ट के कसो भयो, सबैले केही कमी कमजोरी भएमा सम्पूर्ण हामी कार्य समिति लगायत मलाई सबैलाई क्षमा दिनुहोला भन्न चाहन्छु।
हजुर, अन्तिममा चाहिँ अब माया दिदीको अनि त हाम्रो के नामै भुल्छु, मन्जु दिदी र माया दिदीको आवाजमा अब कुनै गीत सुन्नुपर्छ हामीले होइन।
धन्यवाद। कलधारा पानीको।
ल ल ल दिदीले निकाल्नुहुन्छ।
ल।
ए यति नै हो हाम्रो त भन्ने बात, आउनु हुने सबैलाई धन्यवाद। कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको, हाम्रो त भन्ने बात, आउनु हुने सबैलाई धन्यवाद। कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
नमस्कार सम्पूर्ण मिडियामा हजुरहरूलाई
धन्यवाद।
सर्वप्रथम हजुरहरूलाई बधाई छ।
धेरै धेरै धन्यवाद।
हामीले चिने पनि हजुरहरूलाई हेरिरहने दर्शकहरूले हजुरहरूलाई नचिन्न सक्नुहुन्छ, त्यो आफ्नो परिचय आफैबाट खुलाएर भनिदिनुहोस् न है।
ल, हाम्रो यो आर्टिस्ट मिडिया होइन,
आर्टिस्ट मिडिया गण्डकी लाइभ हामी धेरै नै छौँ यहाँ।
सम्पूर्ण मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म लोकदोहोरी गायिका तुलसी छेत्रीको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। विशेष त लोकदोहोरी प्रतिष्ठान काशीको अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ, हामी सदस्यहरू सबै टिमै छौँ। आज यो लोकदोहोरी प्रतिष्ठान नेपालको 24औँ साधारण सभा, विधान अधिवेशन, विविध सांस्कृतिक कार्यक्रम पोखरामा हुँदै गर्दाखेरि 11 र 12 गते हुँदै गर्दाखेरि हामीले व्यवस्थापन गरेका थियौँ। यो व्यवस्थापनमा जति पनि नेपालबाट विदेशबाट जति पनि प्रतिनिधि पाल्नुभयो, सम्पूर्ण हाम्रो लोकदोहोरी प्रतिष्ठानभित्र आबद्ध भएका सम्पूर्ण प्रतिनिधिहरू प्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। व्यवस्थापन गरिरहँदा केन्द्रीय साधारण सभा पोखरामा भइरहँदा र काशी जिल्लाले व्यवस्थापन गरिरहँदाखेरि केही कतै यो मौसमका कारण कतै बसाइमा, कतै खानपिनमा कतै असुविधा भएको भए पनि यही मिडियाबाट नै म क्षमा चाहन्छु। र यो कार्यक्रम विविध कारणवश, मौसमका कारणवश कतिपय साथीहरू आइपुग्नु भएन, कतिपयहरू बाटैमा हुनुभयो, कोही हुँदाहुँदै पनि अत्यन्त सभ्य र भव्य रूपमा यति बेला सम्पन्न भइसकेको छ। यो पनि मैले जानकारी गराउन चाहेँ मिडिया मार्फतै। यही क्रममा हामी यो मिडिया हजुरहरूसँग भेटघाटको क्रममै छौँ।
जस्तै कार्यक्रम भनेको राम्रै सफल नै भयो होइन त, पानी पर्दा पनि।
हजुर, एकदमै
अन्त तुलसी छेत्रीले आँटेका आजकलका काम कर्महरू सबै सफलै सफल भइरहेको देखिराखेको छ, यो बारेमा के भन्नुहुन्छ?
हजुरहरूको आशा।
यो चाहिँ हजुरहरूको मायाले, दर्शकहरूको मायाले
कि मेरो आँखा मात्रै त्यस्तो तपाईँको त्यो सफलताप्रति मात्रै जाने?
त्यो होइन, हजुरहरूको मायाले ममताले गर्दा नै हामी यो ठाउँमा छौँ। विशेष त आज पनि सम्मानित हुँदै गर्दाखेरि पनि लोकदोहोरी प्रतिष्ठान केन्द्रबाट नै जुन उत्कृष्ट जिल्ला अध्यक्षमा मलाई चयन गर्नुभयो, यो सौभाग्य दिनुभयो, यसको लागि केन्द्रीय अध्यक्ष श्रद्धेय श्री रिता थापा मगरज्यू, सम्पूर्ण केन्द्रीय कार्य समितिप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हामी सम्पूर्ण जिल्लालाई पनि उत्कृष्ट रूपमा देख्नुभयो, त्यो मूल्याङ्कन काम गरेकाहरू पनि हरेक कामहरूलाई मूल्याङ्कन गर्नुभयो। हामी त्यसोप्रति पनि हामी अत्यन्तै आभारी छौँ। र फेरि पनि म यो हौसला तपाईँहरूले दिनुभएको माया ममताले गर्दाखेरि आगामी काममा पनि अझै अगाडि बढ्ने त्यो ऊर्जा अझै बढिरहेको छ कि यो त केही पनि होइन, बल्ल सुरुवातमै छौँ, हामी सिक्दैछौँ। त्यो माया र हौसलाले गर्दाखेरि अझै ऊर्जा बढिरहेको छ भन्न चाहेँ।
पछिल्लो समय तुलसीले अब नुन छोए पनि सुन भइरहेको अवस्था छ। यो केन्द्रको अध्यक्ष नै एउटा महिला भएर, तपाईँको जिल्ला अध्यक्ष महिला भएर महिलालाई अलि न्याय गरेर पो उत्कृष्ट बनायो कि
होइन, उत्कृष्ट बनाउनलाई त सबै आफ्नो आफ्नो धेरै
जे होस् महिलाले महिलाले नै तान्न खोजेको हो कि जस्तो देखिन्छ कि?
होइन, धेरै पुरुषहरू पनि हुनुभएको छ, प्रदेशबाट नै हुनुभएको छ, जिल्लाबाट नै हुनुभएको छ, सबैको आफ्नो आफ्नो विधा हुन्छ होइन। यो नेपाल एउटा एउटा विधा हुन्छ, त्यो कुरामा पनि अब महिलाले महिलाले बनाउने, पुरुषले पुरुषले बनाउने भनेर त कहाँ देश बन्छ त, महिलाले पुरुषलाई बनाउने
जे होस् यो कार्यक्रममा समग्रमा हेर्दा अलि महिलालाई चाहिँ अलि प्राथमिकता दियो हो कि जस्तो देखिन्छ त।
होइन। देखिन त जे हेऱ्यो त्यही देखिन्छ, तपाईँले बाहिरी आँखाबाट हेर्नुभयो, भित्री आँखा हेर्नु पऱ्यो भने सबै समग्र थाहा हुन्छ।
भित्री आँखा त अब सबैको भित्री आँखा हेर्नु त गाह्रो हुन्छ। जे समग्रमा महिलाहरूले पनि राम्रै काम गर्नुभएको पनि छ, कतिपय अब गर्दै हुनुहुन्छ पनि। जे होस् तपाईँहरूले पनि सफलता हात पार्नुभयो। तपाईँ प्रदेश पनि उत्कृष्ट भएको कि के हो? हाम्रो प्रदेश पनि यहीँको उत्कृष्ट होइन?
हजुर, गण्डकी प्रदेश चाहिँ उत्कृष्ट हुनुभएको छ। हजुर हजुर
प्रदेश, जिल्ला, अब फेरि यो गण्डकी प्रदेश भनेको तपाईँको लोकदोहोरी प्रतिष्ठान हाँक्ने एउटा प्रदेश नै हो होइन?
हजुर, अब पनि किनभने हजुर हाम्रो अग्रजहरू सबै यहीँ हुनुहुन्छ।
आजसम्म एकदम सबै यो सङ्गीत नगरी होइन
आदरणीय हाम्रो प्रजापति दाई पनि यहीँ हुनुहुन्छ, पुरुषोत्तम नेपालीज्यू पनि स्याङ्जामा भए पनि उहाँ यहीँ बसोबास गर्नुहुन्छ, घर यहीँ छ, गण्डकी प्रदेशकै हुनुभयो।
गण्डकीकै।
धेरै गण्डकी प्रदेशका कलाकारहरू अग्रजहरू गनी साध्य नै छैन, धेरै हुनुहुन्छ अग्रजहरू। उहाँहरूको छत्रछायामा गएर बसेर यो कामहरू गर्न पाउँदाखेरि अझै ऊर्जा बढेको छ।
अब यता परिचयबाट जाउँ न
नमस्कार, म लोकदोहोरी गायिका दुर्गा छेत्री, संस्थाको
अलि अलि अब त्यता बास्न चल्दैछ, अलि अलि बेसरी बोल्नु न, नजिकै आइसक्यौँ।
सहकोषाध्यक्ष।
हजुर,
यही हो, अब के भन्नु,
भनेको आर्थिक कारोबार मजाले गर्नुभएको छ।
अलिअलि।
यता
नमस्ते, म चाहिँ पूजा तामाङ, संस्थाको सदस्य।
भनेको तपाईँलाई उत्कृष्ट बनाउनु नै तपाईँका पछाडि धेरै हातहरू छन्।
हजुर हजुर, हामी सबै हामी सदस्य।
यता भन्नु न,
नमस्ते, मेरो नाम चाहिँ नबिना सुवेदी। म चाहिँ लोकदोहोरी प्रतिष्ठान कास्की जिल्लाको सदस्य।
यता हाम्रो सर अलिक टाढा हुनुभयो है।
यहाँहरू सबैलाई हार्दिक नमस्कार। म परशुराम अधिकारी, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कास्कीको प्रथम उपाध्यक्ष।
यो महिला र पुरुषमा कति फरक ल हेर्नुहोस् त।
होइन, फरक भन्दा पनि उहाँ हाम्रो काशीको प्रतिष्ठानको उपाध्यक्ष मात्रै होइन, उहाँ मिडियाकर्मी पनि हो, पत्रकार पनि हो।
एउटा बोलीले
उहाँहरू
भनेको रेडियोमा बोल्नुहुन्छ हो?
उहाँको रूप एक प्रतिभा अनेकै छन्। हामीले फेरि अब त्यो एकैचोटि हामी फेरि यो स्केल पुऱ्याउनुपर्छ नि त, हाम्रो अपडाउन हुँदैन, यस्तै चलिरहन्छ।
ए त्यो नोट बेसमा त्यो स्केल उ
स्केलको
हजुर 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 हजुर,
गरेर होइन, सबैको आफ्नो मैले बुझेँ उता रेडियोको। यता तपाईँहरू चाहिँ के पत्रिकाहरूमा लेख्नुहुन्छ कि बिस्तारै बोल्नु भएको छ?
त्यस्तो होइन, त्यस्तो होइन।
थाक्नु भएको छ, बिहानबाट हिँड्दै खटिरहेको छ यो कामको लागि।
हामी हिजोबाट नै एकदम खटिरहेका छौँ।
होइन, ठिक छ, एकदम हामीले देखिरहेका
त्यसो थकानमा
हामीलाई
खकित छौँ नि त,
छौँ।
हुनुहुन्छ।
हिजोदेखि खटिरहेका छौँ अनि त्यही भएर।
अनि
ल अब तुलसा छेत्रीको चाहिँ अब पछिल्लो समय चर्चा, तिजका गीत आउँछन्, दसैँका गीत आउँछन्, के के आउँछन्।
फेरि
ल एउटा राम्रो मिठो सबैले रुचाएको एउटा गीत सुनाइदिनुहोस् न।
सबैले रुचाउनु भएको त अब सबैले कुन चाहिँ रुचाउनु हुन्छ भन्ने कुरामा हुन्छ होइन।
होइन, आफ्नो गीत त आफूलाई सबै उत्कृष्ट नै हुन्छन्, गीत सबै आफैमा उत्कृष्ट नै हो, तर यो गीत चाहिँ मेरो अलि टर्निङ पोइन्ट भयो भन्ने खालको
हजुर हजुर, त्यसको लागि चाहिँ अब
अरू साथीहरूले पनि सोचिराख्नु होला है।
ए पोखरामा भेट हुन पाइयो, अब हामीलाई यहाँभन्दा के चाहियो, हिँड माया जामझोला बोकेर पोखराको मिनी बस रोके, हाय पोखराको मिनी बस रोकेर।
गीत त साह्रो गजबको छ त, अनि झोला बोकेर हिँडिहाल्ने, कहाँ जाने?
अब सबै साथीहरू हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ, उहाँलाई खानाको व्यवस्था गर्नुपर्ने छ, बस्नेको व्यवस्था आजको रात पनि गर्नुपर्ने अवस्था देखियो मौसम कारणले गर्दाखेरि।
मौसम यस्तो छ,
अब हजुरहरूलाई पनि व्यवस्था गर्नुपर्ने देखियो। त्यसैले गर्दाखेरि अब सम्पूर्ण मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार।
पऱ्यो पऱ्यो, हामीले नुनको सोझो गरिरहेछौँ।
म लोकदोहोरी गायिका तुलसा छेत्रीको तर्फबाट आजसम्म तपाईँको माया र ममताले यहाँसम्म छु। अब आउने गीतहरू पनि यसरी मन पराइदिनु होला, के कस्ता छन् सुझाव सल्लाह पनि दिनु होला भन्न चाहन्छु। र सम्पूर्ण यस महाधिवेशनमा देशबाट तथा विदेशबाट पाल्नुहुने सम्पूर्ण प्रतिनिधिहरूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। विशेष गरी केन्द्रीय अध्यक्षज्यू र कार्य समितिलाई जुन व्यवस्थापनको जिम्मा हाम्रो कास्कीलाई दिनुभयो उहाँहरूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
okay छ, के अरे संस्थागत कुरातिरै जाउँ। संस्थागत कार्यक्रम भइरहेको छ, संस्थागत मान्छेहरू बसिरहनु भएको छ, व्यक्तिगत भन्दा नि अब कास्की जिल्लाले चाहिँ के गर्दैछ, प्रतिष्ठानमा कस्तो काम गर्दैछ, अब भावी योजना के छ सर र बताइदिनुहोस् न।
अब यस्तो छ, हामीले धेरै कामहरू गरिरहेका छौँ। लगभग लगभग हाम्रो चाहिँ महिनामा एउटा न प्रोग्राम भएकै हुन्छ। तर पनि अब यस्तो भयो, हाम्रो त भावी योजना त अब एउटा घर बनाउन मन थियो, अब पोखरा महँगो ठाउँ, त्यो गर्दा नि त्यो इच्छा अलिकति पुग्या चाहेको कुरा अलिक गर्न सकिएको छैन। अरू कुरा त अब नवप्रतिभा भाइ बहिनीहरूलाई कसरी हुन्छ संस्थामा आबद्ध गराउने, स्कुल स्कुलमा गएर हरेक स्कुलमा गएर लोकदोहोरी प्रतियोगिता हामीले राखिरहेका छौँ होइन, नयाँ नयाँ प्रतिभाहरूलाई निकाल्नु पऱ्यो भनेर। अनि प्रशिक्षण कार्यक्रमहरू पनि राखिरहेका छौँ। अब यो अब दसैँ आयो, तिहार आयो, अब दसैँमा दसैँको गीत घन्किनुपर्छ, तिहारमा तिहारको गीत घन्किनुपर्छ, तिजमा तिजका गीत घन्किनुपर्छ भन्ने तिर पनि जस्तै केन्द्रको माताहतमा रहेर उहाँ केन्द्रको निर्देशक अनुसार हामी विसङ्गति न्यूनीकरण गर्नुपर्छ है, यता लाग्नुपर्छ है, जसरी अब तिज नआउँदै पहिले अब चैतमा तिजको गीत गाउनु हुँदैन है भन्ने कुरामा पनि हामीले असारमा असारको गीत घन्किनुपर्छ भन्ने ती कुरामा पनि हामीले लागिरहेका छौँ। र हामीले गीत निकाल्दाखेरि पनि ठिक पोइन्ट पोइन्टमा कति बेला कुन गीत बज्यो भनेर त्योमा लागिरहेका छौँ। अग्लाजलाई सम्मान, अब अनुजलाई माया, अब दसैँ तिहारको शुभकामना आदान प्रदान, अब क्यालेन्डर विमोचन हामी वर्षै पछि गर्छौँ। जति पनि कलाकारहरू दुःखमा पर्नु भएको छ, अब दलदलमा पर्नु भएको छ, उहाँलाई सहयोग गर्ने कुरामा गरेकै छौँ। बिरामी हुँदा हस्पिटलमा भेट्न गइरहेका छौँ, मर्दा पर्दा हामी गइरहेका छौँ। हामीले गर्ने भनेको आत्मीयता यही नै हो। अरू कुरा भनेको अब हामी पछि भन्दै भनिसकेपछि नि गरौँला।
भनेको जताबाट पनि आर्थिक कारोबार अगाडि बढाइरहनु भएको छ।
हजुर हजुर हजुर, एकदमै आर्थिक नभए त केही पनि छैन।
तपाईँहरूको के आफ्नो अफिसको लागि घर जग्गा त्यस्तो केही छैन?
छैन, हाम्रो केही पनि छैन। पहिला हामी योभन्दा पहिला कार्यकालमा गण्डकी प्रदेश र हामी काशीसँगै बसेका थियौँ। यसपालि हामीले छुट्टा छुट्टै अफिस लिएर बसेका छौँ। हामीले अफिसको भाडा तिर्छौँ। अब हुन त यो संसारमा हामी नै भाडामा जस्तो छ, हामी नै कहिले जाने थाहा छैन। अब हामीलाई जग्गै त्यो चाहिन्छ भन्नु त छैन, तर पनि हामीले अफिस राखेर नियमित रूपमा भाडा तिरेर न्यु रोडमै अफिस दिएर हामी चलाइरहेका छौँ।
ल अब हामी करिब करिब अन्तिममा छौँ। म सबैजनाको एक एक टुक्का गीत सुन्ने भन्ने कुरा आयो यताबाट, के छ सहज हुन्छ? हामी सबै कलाकारै त हो नि होइन र? ल के छ ल,
सबैजनाको भन्दा नि एउटा निकालेर सबैले छुट्टै हुन्छ नि, होइन निकाल्नु न, सुविधाले गर्नु निकाल, तिम्रो आफ्नो गीत निकाल
मैले गाउनु पर्यो?
म त्यतै आउनुपर्छ कि अलि लाउडमा?
ए
मेरो फेरि खुट्टा यहाँ प्रब्लम छ, हिजो चिप्लेर
ए ए ए होइन ठिक छ, आफ्नै गीत गाऊँ है।
हुन्छ।
आफ्नै गाउने, अरूको अब अलि बेसरी बोलिदिनु पऱ्यो।
अहिले पछिल्लो क्रममा चाहिँ एकदमै दर्शक श्रोताहरूले चाहिँ एकदमै रुचाइरहनु भएको गीत चाहिँ मेरो घर कता गीत गाउँछु होइन। यो गीतको सर्जक दाईलाई सम्झिन चाहेँ, शिव अखिली दाई हुनुहुन्थ्यो र कृष्ण अखिली दाईले र मैले आवाज दिएका थियौँ। यही गीत गाउँछु हुन्छ।
पाकेको भएर हिँड्दा रहेछौ हिरो झैँ भएर घर कता घर कता चिने झैँ लायो खै यता फर्कता, घर कता चिने झैँ लायो खै यता फर्कता, चिने झैँ लायो खै यता फर्कता।
गीत साह्रै मिठो रहेछ। अनि त हिरो चाहिँ को हो त नि?
हिरो यसमा खेल्ने मोडल
होइन तपाईँको हिरो, त्यो हामीले हेर्ने हिरो भन्दा पनि
मेरो
हिरो
ए
तपाईँले हेरेको हिरो,
हिरोको पालो खासै आएको छैन।
मेरो हिरो अहिले कोही पनि हुनुहुन्न
यो सार्वजनिक गर्न नमिल्ने होला।
नै, अहिले त्यस्तो केही पनि छैन, खोजीमै छु।
खोजीमै भनौँ।
छ त कसले भन्छ र?
छ भन्दा पनि छैन भनेपछि होइन, छँदै नभएको कुरा कसरी भन्ने।
छन त धरतीमा त हुनुहुन्छ, चिनजान छैन।
यता सरको केही त्यस्तो छ प्रतिभा? प्रतिभा त छ मलाई थाहा छ, त्यो
उहाँको गीत कति छ नि
यहाँले सोधिहाल्नुभयो। अब मैले हालसालै मात्र रेकर्ड गरेको, म नयाँ गीत गाउँछु, अब बजारमा आउने तयारीमा छ। गण्डकी प्रदेशका अध्यक्ष पब्लिसिटी नै गरौँ, प्रचार पनि गरौँ होइन।
भनेको पब्लिसिटी हो यो, अब पैसा लाग्छ यहाँ।
अहिले गण्डकी प्रदेशका कार्यवाहक अध्यक्ष माया गुरुङले यसमा स्वरमा साथ दिनुभएको छ। सलला सेतीको पानी सुन माया पोखरामा झैमा, हे मायालुले उछारै दिए सुन माया लैजान्थे आजैमा। हटलाला जुन र तारा झलाला मायाको संसार, हे टलाला जुन र तारा झलाला मायाको संसार। अब यो छिट्टै यो गीत बजारमा आउने तयारीमा छ, दसैँ पछाडि।
दसैँपछि आउँछ कि दसैँ अघि?
अब हामी यो छायाङ्कनको क्रममा अब हामी यो कार्यक्रमले गर्दाखेरि अलिकति छायाङ्कन पछाडि धकेलिएको छ, यसको तयारीमै हामी लाग्यौँ।
ए अनि
अब छिट्टै नै दर्शक श्रोताहरूले यो चाहिँ गीत हेर्न र सुन्न चाहिँ पाउनुहुनेछ।
यता यहाँहरूको अब यता पनि त छोड्ने कुरो भएन। यता के छ?
धन्यवाद छ। अब तिज सकिएको अरे होइन, तिजमा पनि गीत निकालेको थिएँ मैले।
होइन गीत सङ्गीतको अब
त्यो तिजभन्दा पनि पहिला मङ्सिरमा हामीले गीत निकालेको थियौँ, बाजाको गीत।
मक्सिर फेरि आउँदै पनि छ।
मङ्सिर फेरि आउँदैछ,
हजुरलाई फेरि मक्सिरको त्यति महत्त्व छैन कि जस्तो बुझ्यो, के छ?
ठिकै छ। जसरी बुझ्नुहुन्छ त्यस्तै है।
जुन दिनदेखि म तिम्रै बन्छु, संसार जिते भनेर सम्झन्छु बिहेपछि त। सबै तिम्रै हो सानो जे छ मसित, म तिम्रै बन्छु, संसार जिते भनेर सम्झन्छु बिहेपछि त। सबै तिम्रै हो सानो जे छ मसित, सबै तिम्रै हो सानो जे छ मसित।
कति धेरै समर्पण गर्नुभएको, कति माया सब दिने।
धन्यवाद छ। यो गीत चाहिँ
अनि यता
धन्यवाद भाइलाई। मेरो चाहिँ गएको वर्ष चाहिँ आदरणीय दाई राजु गुरुङ, रामजी खाँड, सागर आले सँगै मेरो अरू सहकर्मी साथीहरूसँग एउटा आएको थियो बजारमा, आदरणीय दाई रबिन लामिछानेको लय शब्दमा म गाउन चाहन्छु।
हजुर
थोरै भने नि खासै स्वर त्यति राम्रो छैन भने पनि
यो प्राय कलाकारको चाहिँ खालि गाउने बेला स्वर खासै नहुने, चिसो लाग्ने भइरहन्छ, म बुझ्छु।
होइन छैन, त्यही पनि। अनि।
फुल होइन म जुन पनि होइन, के देखेर मन पार्यो थाहा छैन। भेट भो माया गोधुली साँझैमा, राख कि त कालेजी माझैमा। भेट भो माया गोधुली साँझैमा, राख कि त कालेजी माझैमा, राख कि त कालेजी माझैमा।
धन्यवाद।
धन्यवाद यहाँहरू सम्पूर्णलाई। यहाँहरूको सबै राम्रो होस्, गीतहरू जुन छोयो सुन बन्योस्, नुन छोयो सुन बन्योस्, कार्यकाल पनि राम्रो होस् र तपाईँको संस्था अर्को पटक अब परदेशमा होला, परदेशतिर देखिने होला, तल पोस्टको मान्छे माथि देखिने होला। अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। जति पनि मिडिया हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, दसैँ आउँदैछ, तिहार आउँदैछ, दसैँ तिहारको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। स्वस्थ रहनुहोस्, स्वस्थ रहनुहोस्। Thank you, धन्यवाद।
सबैको त्यही हो।
हजुर सबै।
हस्।